न्यूजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार, ईमेज समाचारमा स्वागत छ।
नमस्कार।
सुरुमा मुख्य समाचार।
एमाले विधान महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमाथिको समूहगत छलफल सकियो। कर्ण थापालाई फरक मत राख्न रोक, ओली प्रवृत्तिमाथि उठेन आवाज।
पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोक्ने कंग्रेस सभापति देउवाको टिप्पणी। संसददेखि प्रदेशसम्म मन्त्री फेरबदल नहुने प्रश्न।
सहकारीको मूल समस्या कांग्रेस र एमालेमा रहेको माओवादी अध्यक्ष दाहालको तर्क। कुनै पनि क्षेत्रमा संरचनात्मक परिवर्तन नआएको जिकिर।
वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गर्दै मनाइयो इन्द्रजात्रा पर्व। जात्रा हेर्न राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको उपस्थिति। अस्ट्रेलियामा पहिलो पटक मनाइयो ऐतिहासिक इन्द्रजात्रा।
अमेरिकाको जर्जिया स्थित हुन्डाई कारखानामा अमेरिकी अध्यागमनको छापा, सयौं दक्षिण कोरियाली नागरिक पक्राउ। कोरियाद्वारा गम्भीर चासोसँगै दुःख व्यक्त।
र स्पोर्ट्स अवार्डको 22औं संस्करणका लागि वर्षका उत्कृष्ट खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक। उत्कृष्टलाई भदौ 29 गते अवार्ड दिइने।
ईमेज समाचार अब विस्तारमा। नेकपा एमालेको विधान महाधिवेशनको हलमा प्रस्तुत भएका प्रतिवेदन प्रस्तावमाथिको समूहगत छलफल सकिएको छ। हिजोदेखि ललितपुरको गोदावरीमा चलिरहेको दोस्रो विधान महाधिवेशनमा पेश भएका प्रतिवेदनमाथिको छलफल सकिएको हो। 7 प्रदेशगत र अन्य 3 गरी 10वटा समूहमा छलफल गरिएको थियो। छलफलका क्रममा अधिकांश प्रतिनिधिहरूले 2 कार्यकाल र 70 वर्ष हटाउनु पर्ने साथै पूर्व राष्ट्रपति राजीनामा राजनीतिमा आउन नहुने पक्षमा मत जाहेर गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। उहाँले आज सबै समूहले समूहगत छलफल सकेको र भोलि समूहका प्रमुखहरूले त्यसलाई प्रस्तुत गर्ने समेत बताउनुभयो। भोलि बिहानदेखि नै समूहगत छलफलको निष्कर्ष प्रस्तुत हुने र त्यसमाथि उठेका प्रश्नको जवाफ दिएसँगै महाधिवेशन समापन गर्ने गरी तयारी भएको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिनुभयो। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यतादेखि उमेर हद र कार्यकालको विषय सबैभन्दा बढी चर्चामा आउने अपेक्षा गरिएको थियो। पछिल्लो समय एकलौटी निर्णय गर्दै आएका अध्यक्ष केपी शर्मा ओलीमाथि केही दबाव बढ्न सक्ने विषय समेत चर्चामै थिए। तर विधान अधिवेशनको परिदृश्य फरक देखिएको छ। ओलीले केन्द्रीय समितिदेखि सचिवालयसम्म जसरी निर्णय गर्दै आएका थिए सोही शैलीमा विधान महाधिवेशन सक्ने छनक दोस्रो दिनसम्मका गतिविधिले देखाएको छ। आगामी राष्ट्रिय महाधिवेशनबाट पनि ओली नै अध्यक्ष बन्ने वातावरण र उनका लागि रोक्न सक्ने सबै खालका तगारा हटाउने गरी विधान महाधिवेशन सक्ने तयारीमा नेतृत्व लागेको छ। एक रिपोर्ट।
महाधिवेशनको अघिल्लो दिन केन्द्रीय कार्यालयमा दर्ता गरिएको फरक मतलाई हलमा प्रस्तुत गर्न दिन सचिवालयले नै सहमति जनाएको थियो। शुक्रबार अध्यक्ष, उपाध्यक्ष, महासचिवले प्रतिवेदन पेश गर्दै गर्दा समेत प्रचार विभागले स्थायी समिति सदस्य कर्ण थापाले पेश गरेको फरक मतलाई प्रस्तुत गर्न दिने भनेर आधिकारिक रूपमा सूचना प्रवाह नै गरिएको थियो। तर शनिबार जब थापाको फरक मत प्रस्तुत गर्ने समय आयो, त्यसपछि अध्यक्ष केपी शर्मा ओलीले रोक्नुभयो। फरक मत प्रस्तुत गर्न नदिएका अध्यक्षले छलफलमा लैजाने हो भने प्रतिनिधिलाई बाँड्दा हुन्छ भन्ने खालको जवाफ दिनुभयो। त्यसपछि थापाले त्यो प्रतिवेदन प्रतिनिधिहरूलाई वितरण भने गर्नुभयो। यही विषयमा अध्यक्षको आग्रहलाई स्वीकार गरेको भन्दै तत्कालै प्रचार गरियो।
प्रत्येक सदस्यले त्यो छलफलको विषय बनाएर लिएर आउनु पर्यो। पहिले उसको छलफलमा त्यो कुरा सुनिनु पर्यो भने चाहिँ तपाईँ छलफलै नगर्नुहोस् भनिएन नि, छलफलबाट वञ्चित गरिएन नि, छलफलबाट वञ्चित पनि गरिएन, छलफल तपाईँ नगर्नुहोस् पनि भनिएन, समूह छलफल गरेर लिएर आउनुहोस् भनेपछि विचार छलफल गर्नबाट वञ्चित गरिएन, तर उहाँले प्रस्तुति गर्नु भएन।
फरक मतलाई रोक्नुको पछाडिको मूल विषय महाधिवेशन हलभित्रबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा बोल्नेहरूलाई रोक्नु देखिन्छ। पार्टीमा पछिल्लो समय सचिवालयमै रहेका नेताहरू समेत पूर्व राष्ट्रपति भण्डारीको पक्षमा खुलेपछि संस्थापन पक्षले कसरी हुन्छ त्यो आवाजलाई रोक्ने गरी नै तयारी गरिरहेको देखिन्छ। फरक मतमा विशेषतः पूर्व राष्ट्रपतिको सदस्यता र आन्तरिक रूपमा पार्टीभित्र विचार राख्न पाउने वातावरण बन्नुपर्ने भनिएको विषयले गर्दा नै त्यो छलफलमा जाने स्थिति नबनेको देखिन्छ। अध्यक्ष केपी शर्मा ओलीलाई कुनै पनि बेला अप्ठ्यारो पर्न सक्ने गरी उठिरहेको दुई कार्यकाल र 70 वर्ष उमेर हदलाई हटाउने गरी विधान संशोधनको प्रस्ताव पेश गरिएको छ। यसले पार्टीभित्र अध्यक्ष ओलीमाथि कसैले पनि प्रश्न गर्न नसकोस् भन्ने वातावरण बनाइएको स्पष्ट नै हुन्छ। त्यसमाथि केन्द्रीय नेताहरूले नै आगामी राष्ट्रिय महाधिवेशनबाट समेत अध्यक्ष ओली बाहेक अर्को व्यक्ति हुन नसक्ने भनेर सार्वजनिक रूपमै वकालत नै गर्नुपर्ने परिस्थिति समेत यति बेला एमालेमा बनाइएको छ। त्यही परिवेशलाई नै सहयोग पुग्ने गरी विधान महाधिवेशनका गतिविधि केन्द्रित छन्। महाधिवेशनमा प्रस्तुत भएका विषयवस्तुमाथिको छलफल र त्यसको निष्कर्ष प्रस्तुत गर्दा समेत संस्थापनले सकेसम्म अर्को पक्षले उठान गरेका विषय दबाउने नै प्रयास भने गरेको देखिन्छ। ओलीले प्रस्तुत गरेको प्रतिवेदनमा पनि मिसन 84 र राष्ट्रियतासँग जोडिएका विषयसँग आफ्ना अडानलाई महत्त्वका साथ उठान गरिएको छ। नेपाली कांग्रेस परीक्षण भइसकेको, नेकपा माओवादी केन्द्रले मुलुकको वैचारिक नेतृत्व गर्न नसक्ने र घुमाउरो तरिकाले नयाँ दलहरूको धरातलमाथि नै प्रश्न उठाउनु भएको छ। यसरी समग्रमा एमालेको विधान महाधिवेशनको मूल उद्देश्य आगामी राष्ट्रिय महाधिवेशनमा पनि नेतृत्वमा केपी ओलीको विकल्प छैन भन्ने सन्देश दिएर सकिने वातावरण बनाउने गरी भइरहेको देखिन्छ। ईमेज समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोक्ने नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेर बहादुर देउवाले बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै देउवाले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले संविधान संशोधनका लागि 2/3 आवश्यक रहेकाले 2/3 जुटेपछि संशोधनको प्रक्रिया सुरु हुने बताउनुभयो। वर्तमान सरकारबाट मन्त्री फिर्ता नगर्ने भन्दै मन्त्रीलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने विषयमा कुरा नभएको देउवाले स्पष्ट पार्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारीमा कांग्रेस एमालेका नेताहरू नै समस्याको जड भएको आरोप लगाउनु भएको छ। पोखरामा आयोजित कार्यक्रममा बोल्दै उहाँले सहकारीको मूल समस्या कांग्रेस र एमालेका नेताहरूमा रहेको बताउनुभयो। माओवादी आन्दोलन मध्यम वर्गको पक्षमा रहेको उहाँको जिकिर छ। संविधान निर्माणको प्रक्रिया कठिन भए पनि अन्तत सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा माओवादीको भूमिका निर्णायक रहेको दाहालको तर्क छ। माओवादीले उठाएको सबै उद्देश्य प्राप्त नगरे पनि बाध्यात्मक सम्झौता मार्फत ऐतिहासिक उपलब्धि हासिल गरेको दाहालको भनाइ छ। सबै क्षेत्रमा परिवर्तन आउनुपर्नेमा अझै न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा संरचनात्मक परिवर्तन नआएको अध्यक्ष दाहालको स्वीकारोक्ति छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेपालको निजी क्षेत्रलाई डिजिटल पूर्वाधार विकासमा समेत सहभागी गराउन जरुरी रहेको बताउनु भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विद्यमान कानुन र थप आवश्यक कानुन निर्माण गरेर निजी क्षेत्रलाई डिजिटल क्षेत्रमा सहभागी गराउनु पर्नेमा जोड दिनुभयो। उहाँले शिक्षा र स्वास्थ्य क्षेत्र सरकारले मात्रै हेर्ने तथा अन्य क्षेत्रमा PPP मोडलमा जानुपर्ने आवश्यकता औँल्याउनुभयो। सरकारले विगतमा बिजुली उत्पादनमा जोड दिए पनि ट्रान्समिसन लाइन विस्तारमा ध्यान नदिँदा विद्युत प्रवाह गर्न समस्या भइरहेको सचिव भट्टराईको तर्क छ।
बेला हामीले चाहिँ उत्पादन गऱ्यौँ, हाइड्रो जेनेरेट गर्ने कुरामा जोड गऱ्यौँ, तर सँगसँगै हामीले चाहिँ यो ट्रान्समिसनमा जोड गरेनौँ, जसले त आज के छ भन्दा 3800 मेगावाट प्लस झन्डै 4000 मेगावाट चाहिँ हामीसँग सेन्ट्रल ग्रिडमा छ, तर त्यो पठाउने बाटो छैन। त्यसो हुँदा अब हाम्रो जोड के हुने भयो भने ट्रान्समिसन लाइनमा हुने भयो। त्यो ट्रान्समिसन लाइन नेपाल सरकारले मात्रै बनाउन सक्दैन। त्यस कारणले हामीले भनेका छौँ कि अब विद्युत प्राधिकरण जस्तै अर्को एउटा प्राधिकरण चाहियो कि जो ट्रान्समिसन लाइन बनाउँछ, त्यसले प्राइभेट सेक्टरले नै विद्युतको ट्रेड गरोस्।
अनौपचारिक अर्थतन्त्रको सिद्धान्तलाई आत्मसात गर्नुपर्नेमा भट्टराईले जोड दिनुभयो। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गर्दै आज इन्द्रजात्रा पर्व मनाइएको छ। हरेक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन मनाइने इन्द्रजात्रा पर्व विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका जिल्लामा धुमधामका साथ मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि 8 दिनसम्म चल्ने यो जात्रा सुरु हुन्छ। यस अवधिमा विभिन्न नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गर्ने परम्परा छ। इन्द्रध्वजालाई इन्द्रध्वजोत्थान पनि भनिन्छ, जसको फेदमा भैरवको पूजा गर्ने प्रचलन रहेको छ। यो पर्व शत्रुमाथि विजय र शक्तिको प्रदर्शनका रूपमा मनाइने गरिएको मानिन्छ। पूर्व तयारी अन्तर्गत भक्तपुरको चितपौल जंगलमा भाद्र शुक्ल द्वितीयाका दिन तान्त्रिक विधिबाट पूजित बोकाले छोएको रुख काटेर ल्याइन्छ। त्यसलाई भोटाहिटीमा राखी एकादशीका दिन विधिपूर्वक लिङ्गो तयार पारिन्छ। आजको मुख्य आकर्षणमा हनुमान ढोका दरबार स्थित गद्दी बैठक अगाडि जीवित देवी श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा रहेको थियो। यो परम्परामा विगतमा राजाले स्वयं उपस्थित भएर दर्शन गर्ने चलन थियो। अहिले भने राष्ट्रपतिबाट अवलोकन गर्ने प्रथा कायम छ।
यसपालि हामीले चाहिँ यसलाई के गर्दैछौँ भन्दाखेरि यो देखिएको मूर्त सम्पदाहरू मात्र होइन कि अमूर्त संस्कृतिलाई पनि यो सूचीकृत गराउनको लागि भनेर अहिले हामीले यसमा अध्ययन पनि गरिरहेछौँ। जस्तो अहिले हामी यो व्यवस्थापन मात्र होइन, यो जात्राको महत्त्व के त, यो सबै रिसर्च बेसमा हामीले अहिले अभिलेखहरू केही दिन अगाडि हामीले एउटा पार्ट विमोचन गरेका छौँ र हामी यो विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि सम्पूर्ण निकायलाई एकै ठाउँमा ल्याउने पहल पनि अहिले हामीले गरिरहेछौँ।
जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, दशावतार नाच साथै इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीक पुलुकिसी नाच देखाइन्छ। जात्रा सुरु भएको आठौं दिन अर्थात् आश्विन कृष्ण चौथीका दिन इन्द्रध्वज पतन अर्थात् लिङ्गो लडाउने धार्मिक विधान रहेको धर्मशास्त्रविदहरू बताउँछन्। आज इन्द्रजात्रा हेर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विशिष्ट पाहुना हनुमान ढोका पुग्नु भएको थियो। अस्ट्रेलियाको मेलबर्न भिक्टोरियामा पहिलो पटक नेपालीहरूले इन्द्रजात्रा पर्व मनाएका छन्। नेवा गुथी मेलबर्नले अस्ट्रेलियन नेपाली बहुसांस्कृतिक केन्द्रमा आयोजना गरेको जात्रामा मेलबर्नमा बसोबास गर्ने नेपाली समुदायले उत्साहपूर्वक सहभागिता जनाएका थिए। यो ऐतिहासिक समारोहले काठमाडौँको मुटुबाट आएको इन्द्रजात्राका सयौं वर्ष पुराना परम्परालाई मेलबर्नमा प्रस्तुत गरिएको थियो। नेवा समुदायको धनी सांस्कृतिक विरासतलाई बहुसांस्कृतिक परिवेशमा आफ्नो पहिचानसहित उत्सव मनाइएको छ। महोत्सवको प्रमुख आकर्षण देवता गणेश, भैरव र जीवित देवी कुमारीको रथ नेपाल समुदायकी महिलाहरूले गर्वका साथ तानेका थिए। कार्यक्रममा उत्साही लाखे नाच र मनोरञ्जनात्मक फुलुकिसी हात्ती नाच पनि प्रस्तुत गरिएको थियो। यसले सबै उमेरका दर्शकहरूलाई मन्त्रमुग्ध बनाएको थियो। पारम्परिक समयबाजी प्रदर्शन मार्फत अतिथिहरूलाई नेवा परिकारको स्वादिष्ट वास्तविक स्वाद पनि प्रदान गरिएको थियो। स्थलहरूमा नेपाली खानाका विभिन्न परिकार, कला र हस्तकला प्रदर्शनी समेत गरिएको थियो, जसले पुस्ताहरूलाई जोड्ने र सांस्कृतिक आदान प्रदानको वातावरण सिर्जना गरेको जनाइएको छ।
सन् 1994 देखि सुरु भएको मिस नेपालले सन् 2025 सम्म आउँदा आफ्नो 31 वर्ष पुरा गरेको छ। सन् 2001 र सन् 2006 मा हुन नसकेको यो प्रतियोगिताले हरेक वर्ष आयोजना हुँदै आएको छ। विभिन्न नेतृत्वमूलक कार्यमा महिला सशक्तिकरणको सोचबाट जन्मिएको मिस नेपाल 2025 को उपाधि लुना लुइटेलले जित्नुभयो। गत हप्ता 26 जना प्रतिस्पर्धीहरूलाई पछि पार्दै उपाधि जित्नुभएकी लुनाले सन् 2026 सम्म मिस नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। ईमेज समाचारमा आज हामीले उनै मिस नेपाल 2025 लुना लुइटेललाई निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई ईमेज समाचारमा।
Thank you so much. धन्यवाद।
सर्वप्रथम त तपाईँलाई बधाई छ मिस नेपाल 2025 हुनुभएकोमा।
Thank you so much. धन्यवाद धेरै धेरै।
अब तपाईँ अस्ट्रेलियामा रहनुभएको थियो, मिस नेपालको लागि नेपाल आउनुभयो।
हजुर। हजुर।
मिस नेपालको कुन विषयले, कुन कुराले चाहिँ तपाईँलाई नेपालमा आउन प्रेरित गर्यो त?
मलाई चाहिँ I think miss नेपालले जहिले पनि पर्पसको लागि यो भोइस, जब यो स्टेज दिन्छ आफ्नो भोइस एम्प्लिफाई गर्नको लागि, I think त्यो कुराले चाहिँ मलाई धेरै आकर्षित गर्थ्यो जहिले पनि पहिल्यैदेखि। तर मेन चाहिँ 2022मा जब मैले प्रियङ्का रानी जोशी म्यामलाई देखेको थिएँ स्टेजमा, I think त्यतिखेर चाहिँ केही इग्नाइट भएको थियो ममा कि I wanna come अनि मलाई गर्न मन छ भनेर। सो मेरो लागि चाहिँ more than external, I think it's more internal, and using this platform मेरो भोइस एम्प्लिफाई गर्नको लागि चाहिँ त्यसले I think that's my first motivation to come.
अब तपाईँलाई चाहिँ नेपाल आउनको लागि कहिलेबाट सोच बनाउनु भयो? तपाईँ मिस नेपालमा अब म प्रतिस्पर्धीको रूपमा जान्छु भनेर कहिले निर्णय लिनुभयो?
मैले खास गरी 2022मा जब प्रियङ्का म्यामलाई देखेको थिएँ, अब मलाई आउन मन छ भनेर मैले सोचेँ। 2023मा चाहिँ म नेपाल आएँ। म 8 महिना जति नेपाल बसेँ, तर अनफोर्चुनेटली म धेरै वेल थिइनँ, त्यही भएर मेरो हेल्थकै चेकअप भइरहेको थियो, so I could not participate 2023मा। So 2024मा म भर्खर फेरि ब्याक गएको थिएँ सिडनी, अनि फेरि लाइफ रिस्टार्ट गर्ने सिलसिलामा थिएँ म त्यतिखेर। सो त्यतिखेर चाहिँ अब I had just started, भर्खर नयाँ अपार्टमेन्टमा पनि सिफ्ट भएको थिएँ, भर्खर पढ्न थालेँ, full time jobs, it was very difficult 2024मा। And then one of my friend Karuna Raut, जो मिस नेपाल इन्टरनेसनल हुनुभएको थियो 2024मा, so as actually I saw her and I was very inspired. अनि ऊ देखेपछि चाहिँ okay, 2025 might be my year, I might as well go, not the goal त्यो क्राउन भनेर होइन, तर यो जर्नी इन्जोय गर्नको लागि म आउँछु भनेर चाहिँ I think first inspiration was 2022.
अब यो विश्व जुन मिस विश्वमा अनि त्यसपछि नेपालमा यसलाई चाहिँ सौन्दर्य प्रतियोगिताको रूपमा पनि परिभाषित गरिन्छ होइन? वास्तवमा तपाईँ प्रतियोगी रूपमा सहभागी हुँदा र मिस नेपाल 2025 भइरहँदाखेरि सौन्दर्य प्रतियोगिता र सौन्दर्य भनेको चाहिँ के रहेछ?
I think मलाई चाहिँ के लाग्छ भने अनुहार भनेको, बाहिरको चेहरा भनेको, the way you carry yourself, यो बडी भनेको चाहिँ it's very temporary. यो भनेको with age it is gonna fade away with time. तर what really matters भनेको चाहिँ आफ्नो मनभित्र के छ र आफ्नो प्रोजेक्ट के छ, आफ्नो पर्पस के छ, यो स्टेजलाई म कसरी युटिलाइज गर्छु, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। मेरो लागि सौन्दर्यता भनेको कहिले पनि बाहिरी थिएन, जहिले पनि भित्रको थियो। सो रिगार्डलेस अफ जस्तो देखिन्छ, जसरी जत्रो हाइट छ, जस्तो जे छ, external is very temporary, but what really has the impact is something that you've got internal, and that's your purpose.
तपाईँले यो जर्नीलाई सम्झँदाखेरि, तपाईँको मिस नेपालसम्मको जर्नीलाई सम्झँदा कति चुनौतीपूर्ण पाउनुभयो, कस्तो रह्यो तपाईँको?
धेरै धेरै चुनौती थियो मेरो लागि, किनकि मैले जहिले पनि अब अस्ट्रेलियाको लाइफस्टाइल र यहाँको लाइफस्टाइल अलिकति फरक थियो, किनकि म फुल टाइम काम गरेको थिएँ, पढिरहेको थिएँ, अनि धेरै आफ्नो रेस्पोन्सिबिलिटी थियो। तर जब यहाँ नेपालमा आउँदाखेरि चाहिँ अलिकति लेट ब्याक भएको थियो मलाई त्यो कुरामा। तर ह्याभिङ सेड that, आफ्नो च्यालेन्जेस जस्तो बिहानदेखि बेलुकासम्मको एकदमै हेक्टिक स्केड्युल थियो हाम्रो, 45 डेज मात्रै थियो हाम्रो ट्रेनिङको लागि, तर त्यहाँनिर हामीले नगरेको कुरा केही पनि थिएन, नभेटेको पर्सनल कोही पनि थिएन। सो बेसिकली हामीले सबै इन्कम्प्राइज गर्दाखेरि 90 डेजको हुने ट्रेनिङ 45 डेजमा झार्दाखेरि चाहिँ it was very hectic. त्यो रेस्ट नपाउने कति धेरै टाइम हुन्थ्यो। तर I think at the end of the day हामीले यति लर्न गऱ्यौँ अनि that's how we become a better version of our self.
यहाँका यो बीचमा सङ्घर्षका क्षणहरू पनि आयो होलान्।
हजुर,
अब यहाँ 2015तिर मिस टिन बन्नु भएको थियो, त्यसभन्दा अगाडि यहाँलाई त्यसप्रतिको प्रेरणा चाहिँ कताबाट जागेको थियो?
टिन +2। हजुर हजुर। सो मलाई मिस टिन +2 पनि मैले कहिले पनि म पार्ट लिन्छु भनेर त्यसरी एक्टिभली खोजेर पार्ट लिएको होइन। म र मेरो कजन हामी एकदमै मिल्थ्यौँ। हामी शङ्खमूलको बाटो हिँड्दाखेरि we just happen to see एउटा पोस्टरमा मिस टिन +2 एप्लिकेसन खुलेको, एन्ड then we're like हामी जाउँ न त, आफ्टर स्कुल रमाइलो हुन्छ भनेर हाई स्कुलमा हामी त्यसै हचुवामा रमाइलो रमाइलोको लागि गएर फर्म फिल पनि गऱ्यौँ। अनि त्यो one thing leading to another, हामी त्यसपछि we were able to secure हाम्रो स्पट। अनि त्यसपछि ट्रेनिङमा पनि यति रमाइलो भयो, हाँस खेल गर्दा गर्दै ट्रेनिङ सकियो। र त्यसमा मैले फोर्चुनेटली फर्स्ट रनर अपको उपाधि पनि जित्न सफल भएँ। सो त्यसपछि मैले अब मिस नेपाल जान्छु भनेर त्यतिखेर एकदमै इन्सपायर भएर वाउ भन्ने थिएन, म अझै इयर 12 गर्दै थिएँ। त्यो सकेपछि म अब अस्ट्रेलिया गएँ 17 वर्ष हुँदाखेरि। आफ्नै लाइफको स्ट्रगल, आफ्नै पढाइ, आफ्नै एभ्रिथिङ अलाइन हुनुपर्ने थियो। सो त्यो सबै गर्ने हुँदाखेरि चाहिँ मैले कहिले सोचाएन until 2022 when I saw Priyanka ma'am on the TV. So
अस्ट्रेलियामा गएर यहाँ अध्ययन गर्दै गर्दा पारिवारिक कुराहरू पनि आउँछन्। एउटा पढाइमा लागेकी छोरी अर्थात् छोरी चाहिँ फेरि यो मोडलको क्षेत्र भनौँ न यसलाई होइन, यो क्षेत्रमा लाग्दै गर्दा पढाइ बिगार्ने हो कि भन्ने एउटा परिवारको एउटा चिन्ता पनि हुन्छ।
हजुर,
यहाँलाई चाहिँ त्यो कतिको दबाब थियो अर्थात् सपोर्ट नै थियो?
म कहिले I come from a very fortunate family जहाँ मलाई बाबा मामुले आफ्नो ड्रिमलाई चेज गर, मनको कुरा कहिले पनि नमार, किनकि तिम्रो मनले जे भनेको छ त्यही नै गर, लाइफमा जसरी पनि पेट पाल्न, दुई छाक खानालाई जे गरेर पनि सकिन्छ, सो आफ्नो मनलाई चाहिँ नमार भनेर हामीलाई जहिले सिकाउनुहुन्थ्यो। म मेरो दाजुभाइ हामी जहिले बाँसुरी बजाउँथ्यौँ, उनीहरू त तबला पनि बजाउँछन्, म चाहिँ बाँसुरी बजाउँछु। सो हामीलाई इभन म्युजिक पढ्न मन छ, मलाई एकदम नाच्न रहर लाग्थ्यो, तिमीलाई डान्स पढ्न मन छ भनेर एकदमै हामीलाई जे पढ्न मन छ त्यही पढ भनेर कहिले पनि प्रेसर थिएन। सो मेरो आफ्नै चोइस थियो। अनि I think modelling भनेको, यो बाँसुरी डान्स गर्ने, कोरियोग्राफर भनेको it's an art. सबैजनालाई unfortunately we're not blessed with that. So त्यो इम्ब्रेस गरेर पढ्न सक्नु र अगाडि बढ्न सक्नु भनेको त धेरै भाग्यमानीको मात्रै मिल्छ।
यही सङ्घर्षले यहाँ 2025 को चाहिँ विजेता बन्नुभयो। यो विजेता बन्नु अघिको लुना र विजेता पछिको लुनामा अन्तर के पाइरहनु भएको छ आफूलाई?
केही पनि पाएको छुइनँ अनफोर्चुनेटली। मलाई अझै पनि यस्तै फिल हुनुपर्ने हो भनेर मलाई अझै थाहा छैन कस्तो फिल गर्नुपर्ने, तर मैले आफूमा केही पनि चेन्ज पाएको छैन। अफकोर्स मेरो रेस्पोन्सिबिलिटी धेरै नै बढेको छ, किनकि अब त मैले आफूलाई मात्रै होइन, लुना लुइटेललाई मात्रै होइन, नेपाललाई प्रतिनिधित्व गर्ने हो इन्टरनेसनल स्टेजमा गएर। त्यही भएर I think मेरो लागि चाहिँ the person I was before the crown, the person I am after the crown, त्यो सेम नै छ मेरो लागि, केही चेन्ज भएको छैन।
भाग लिनका लागि नेपाल आउनुभयो, फेरि बाहिरै जाने अर्थात् अस्ट्रेलियामै बसाई अर्थात् फेरि नेपालमा आएर के गर्छु भन्ने हो कि अब यहाँको योजना चाहिँ के छन्? अब
हजुर, मेरो ब्युटी विथ पर्पसको प्रोजेक्ट पनि लर्न, अर्न र रिटर्न थियो। त्यो भनेको बाहिर गएर पढ्ने, आफूले अर्न गर्दाखेरि स्किल्स र रिसोर्सेस अर्न गर्ने, तर कमिङ ब्याक टु नेपाल र रिइन्भेस्टिङ। मेरो दाई पनि 7 वर्ष युएस बसेर अहिले नेपाल फर्केको 3 वर्ष भयो। ऊ पनि आफ्नै IT सेक्टरमा काम गर्दैछ, उसले धेरैलाई रोजगार पनि दिएको छ नेपालमा, अनि आफ्नै व्यवसाय पनि गर्दैछ। अनि मलाई ऊ देखेर पनि म धेरै प्रेरणा भएँ कि आफ्नो, अनि इभन इमिग्रेसनमा जब म 17 इयर्स हुँदाखेरि छोडेर जाँदाखेरि पनि म जहिले पनि नेपालै फर्किन्छु भनेरै छोडेर गएको थिएँ। त्यतिखेर वान वे टिकट काटेर गए तापनि फर्किने बाटो मैले जहिले पनि सोचेको थिएँ। मैले ब्याचलर्स इन नर्सिङ गरेँ, तर मेरो लागि पब्लिक हेल्थ पढ्नु भनेको चाहिँ सो that मेरो ट्रान्सफरेबल स्किल्स होस् र म यहाँ आएर पनि आफ्नो आफ्नो स्किल्सहरू युटिलाइज गर्न सकौँ, रिइन्भेस्ट गर्न सक्नु भन्ने धेरै मेरो लागि इम्पोर्टेन्ट थियो। सो रिगार्डलेस मिस नेपालले त हो मलाई यस्तो ठुलो प्लेटफर्म दियो where I can amplify my voice, तर having said that, regardless of Miss Nepal, with or without Miss Nepal, मेरो फर्किने त जहिले नै सोच थियो।
अब तपाईँले मिस नेपाल पूर्व र मिस नेपाल पछिको लुनामा कुनै परिवर्तन पाएन भन्नुभयो होइन, तर तपाईँको प्रतिस्पर्धी जुन 26 जना हुनुहुन्थ्यो नि, उहाँभन्दा तपाईँ भिन्न भएर नै मिस नेपाल 2025 भन्नुभयो। के लाग्छ तपाईँलाई, आफू चाहिँ कुन विषयमा कुन कुरामा चाहिँ प्रतिस्पर्धीभन्दा भिन्न रहेको जस्तो लाग्छ?
मलाई चाहिँ सर आजको दिनसम्म मैले फिगर आउट गर्न सकेको छुइनँ म के कुरामा भिन्न रहेछु भनेर होइन। सबैजना हामीले एभ्री वानले नै 100% दिएको थियौँ, तर I think मेरो लागि चाहिँ एभ्री डे म एकदमै ओपन टु लर्निङ भएर गएँ। मैले कति धेरै मान्छेहरूलाई भेटेँ, कति धेरै थोक सिकेँ। त्यो सिक्ने दौरानमा पनि यति धेरै थोक I thought I was becoming a better version of myself. आफूले जे काम गर्दा पनि 100% दिएर नै काम गरेँ। सो I think त्यसको नतिजा र त्यसको फलस्वरूप नै क्राउन आयो, तर त्यो चाहिँ बाई प्रडक्ट भयो, किनकि मैले जर्नीलाई यति इन्जोय गरेर मेरो लागि क्राउन भनेर कहिले पनि फाइनल गोल थिएन। म जे छु, म यति सिक्छु, म यति I'm gonna be so much better, किनकि मेरो दिनको 12 घन्टा 13 घन्टा त्यति धेरै टाइम स्पेन्ड गरेको छु ट्रेनिङमा। सो might as well give my 100% भनेर चाहिँ मेरो गोल नै यो जर्नी सकेसम्म धेरै सिक्ने र लर्न गर्ने, खालि स्पन्ज जस्तो अनि कम्प्लिटली सोक इन गरेर निक्लिने मेरो गोल थियो। तर अब crown happen to be a by product of that.
अब यो मिस नेपालहरूलाई चाहिँ सामाजिक कार्यमा पनि हामीले देख्न पाउँछौँ। यो संस्करणसम्म आइपुग्दाखेरि धेरै मिस नेपालहरू सोसल वर्कमा पनि इन्भल्भ भएको हामीले पाउँछौँ। तपाईँको के छ, नेपालको कुन क्षेत्रमा चाहिँ अब म चाहिँ काम गर्छु भनेर आफूले कुनै तय गर्नुभएको छ?
मेरो जस्तो लर्न अर्न एन्ड रिटर्नको प्रोजेक्टमा नै हामीले अभिना केयर भन्ने कम्पनी दर्ता गऱ्यौँ। सो अभिना केयरमा चाहिँ one in every two home is getting emptier, किनकि अहिले तपाईँले गाउँघरमा जानुभयो, इभन आफ्नै छिमेकीकोमा हेर्दा पनि हाम्रो पेरेन्ट्स are getting older, हाम्रो हजुरबाहरू they are getting older, तर घरमा लुक आफ्टर गर्ने मान्छे कोही पनि छैन, धेरैजना विदेश हुनुहुन्छ, टाइम पनि छैन उहाँसँग। सो हाम्रो अभिना केयर चाहिँ म नर्स नै भएको भएर चाहिँ it's a pool of nurses, doctors अनि हेल्थ प्रोफेसनल्स, जहाँ चाहिँ अब if they need care हाम्रो चाहिँ home to home community nursing र सर्भिसेसहरू प्रोभाइड गर्ने चाहिँ I think that's a way to create impact from मेरो आफूले लर्न गरेको स्किल्सलाई चाहिँ रिइन्भेस्ट गर्ने नेपालमा।
अब यसको कार्यक्षेत्र र काम गर्ने शैलीको विषयमा नि बताइदिनु न, तपाईँहरूले कसरी काम गर्नुहुन्छ?
सो हजुर, सो अभिना केयरमा चाहिँ we train nurses, not just nurses, हाम्रो physiotherapist, occupational therapist, diversional therapist, even कहिलेकाहीँ त मान्छेलाई सहारा बोल्ने साथी मात्रै पनि चाहिएको हुन्छ होइन, एस्कोर्ट गर्न हस्पिटल मात्रै लग्ने पनि हुनसक्छ। सो हाम्रो चाहिँ पुल अफ डक्टर्सदेखि लिएर सबैजना मल्टिडिसिप्लिनरी टिमहरू चाहिँ we come together. So if हजुरलाई चाहिँ you need to go to a hospital for example, तपाईँलाई हस्पिटल लग्नको लागि पनि मान्छे हुनुहुन्न अथवा छोराछोरी वरिपरि हुनुहुन्न भने चाहिँ we provide nurses, we provide trained specialist जसले चाहिँ हजुरलाई हस्पिटल लान पनि सक्नुहुन्छ। तपाईँको घाउ भएको छ, you cannot go to the clinic, but then they come and they do your wound dressing. हजुरलाई आइडिसी चेन्ज गर्नुपर्ने छ अथवा प्रेसर चेक गर्नुपर्ने छ, ब्लड सुगर गर्नुपर्ने छ। सो बेसिकली यो हस्पिटल एट होम भने जस्तै हो यो अभिना केयर चाहिँ।
अब यो चाहिँ कहिलेसम्म रहन्छ त? सर्टेन टाइम मात्र गर्नुहुन्छ अथवा यसलाई दीर्घकालीन रूपमा कुनै योजना बनाउनु भएको छ?
हजुर, हाम्रो चाहिँ दुईवटा छ। अभिना केयर भनेको चाहिँ कम्पनी हो, अभिना केयर फाउन्डेसन भनेको चाहिँ अन्डर प्रिभिलेज फ्यामिली, जसले चाहिँ किनकि हाम्रो आउनको लागि पनि we need a source of income in order to facilitate त्यो पनि होइन। सो त्यही भएर हाम्रो अभिना केयरबाट आएको 20 to 30% of our profit goes to Avina Care Foundation. So त्यो अभिना केयर फाउन्डेसनबाट चाहिँ we will be representing and we will be looking after people who are undervalued or they're underprivileged, जसलाई चाहिँ हामी we can provide that amount of care. So यो मैले regardless I mention with or without Miss Nepal, Avina Care दर्ता हुनु नै थियो। मैले आफ्नो स्किल्सलाई नेपालमा फर्केर इन्भेस्ट गर्नु नै पर्ने थियो। तर म मात्रै होइन, I think every individual जो युथहरू बाहिर जानुभएको छ, फिजिकली आउन नसक्नु होला कतिजना, अनफोर्चुनेटली आफ्नै सर्कमस्टान्सेस होला, आफ्नै बाध्यता होला, तर coming back with like not just physically तर आफ्नो रिसोर्सेसदेखि लिएर आफ्नो स्किल्स एक्सपर्टिजहरू त you can always expand नि त। So I think it's just not for me, but it's for every individual and professional youth specially has gone abroad to come back to Nepal and reinvest.
यहाँले यति भनिरहँदा र यो योजना बनाइरहँदा 2051 सालमा सुरु भयो यो मिस नेपाल वर्ल्ड भनेर जुन प्रतियोगिता सुरु गराइयो र अहिले 82सम्म आइपुग्दा यहाँ अहिले अन्तिमको चाहिँ प्रतिस्पर्धीबाट छानिनु भयो र यो बिचमा हेर्ने हो भने मिस नेपाल भइसकेका विजेताहरू केही वर्ष एक दुई वर्ष चाहिँ चहल पहल हुने, त्यसपछि हराउने यो स्थिति छ। यहाँले चाहिँ कसरी जोगाउनुहुन्छ आफूलाई?
सर, I think आफ्नो केले फेमलाई भ्याल्यु गर्ने भन्दा पनि आफ्नो कामलाई चाहिँ भ्याल्यु गर्नु पऱ्यो। मैले कति फेम पाएँ, म कति हाइलाइटमा आएँ, म कति लाइमलाइटमा आएँ भन्दा पनि मेरो कामले गर्दा कतिलाई इम्प्याक्ट भयो, मैले कतिजनालाई चाहिँ सर्भ गर्न सक्ने भन्ने हाम्रो मोटो हुनु पऱ्यो। हराउने भनेको लाइमलाइटमा नआउनु भनेको नै त होला नि होइन, तर लाइमलाइटमै आउनुपर्ने जरुरी पनि छैन। हाम्रो पास्ट मिस नेपालहरूले पनि धेरै राम्रो कामहरू गर्नुभएको छ, धेरै ठाउँमा पानी पुर्याउनु भएको छ, इलेक्ट्रिसिटी लग्नु भएको छ। सो उहाँहरूले पनि they are doing आफ्नो जर्नी, आफ्नो काम जे जे गर्नुपर्ने त्यो कन्टिन्यू गरिराख्नु भएको छ। So rather than having or coming in a fame or in a limelight, I think it's the thing like हामीले जे काम गर्छौँ त्यो चाहिँ धेरै म्याटर गर्छ जस्तो लाग्छ rather than the lights.
कुनै समय यही प्रतियोगितालाई लिएर यस्ता खालका प्रतियोगिता गर्नुहुन्न भन्ने खालका कुराहरू पनि उठेका थिए, यहाँलाई पनि थाहा नै होला।
हो।
यी कुराहरू उठिरहँदा र अहिले यो प्रतिस्पर्धीबाट आइरहँदा के ती कुराहरू ठिक थिए अर्थात् त्यो बेलामा चलेका हल्लाहरू जस्तै नै हो त?
सर, मलाई चाहिँ के लाग्छ भने हरेक इन्डिभिजुअलको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, कोही पनि गलत र कोही पनि सही हुँदैन, सबैको आफ्नो एउटा दृष्टिकोण हो। सो त्यतिखेरको टाइममा त्यतिखेरको जस्तो सिचुएसन बनेको थियो, सायद त्यो दृष्टिकोणले त्यतिखेरको टाइममा सायद त्यही नै माग भएको थियो होला। तर अहिले हामी जति इभल्भ भयौँ, it's not just beauty as an external beauty, तर it's beauty with a purpose. तपाईँको त पर्पस पनि छ नि त, why are you using that platform? Even तपाईँ मोटो हुनुहोस्, तपाईँ पातलो हुनुहोस्, तपाईँ अग्लो हुनुहोस्, तपाईँ होचो हुनुहोस्, हो there are requirement set by international guidelines पनि फलो गर्नुपर्ने डेफिनेटली छँदैछ, तर it's the work that you do, it's the purpose that you carry to use this platform to amplify your voice. त्यो चाहिँ सबैभन्दा धेरै मायने राख्छ जस्तो लाग्छ।
अब अन्तिममा छौँ हामी।
हजुर।
यहाँले 25 जना प्रतिस्पर्धालाई पछाडि पार्नुभयो, 26औँ मध्येको एकजना यहाँ छानिनुभयो।
हजुर।
के भन्नुहुन्छ जो प्रतिस्पर्धी यहाँबाट यहाँले हराउनु भयो उहाँहरूलाई।
मैले उहाँहरूलाई हराएको होइन, उहाँहरू लुजर होइन, उहाँहरू लर्नर्स हो। उहाँहरूले एभ्रिडे यति धेरै थोक सिक्नुभयो, यति धेरै थोकमा अगाडि बढ्नुभयो। मलाई जति मैले यो क्राउन लगाएको छु, जति मेरो क्राउन हेभी छ अहिले, not fig अहिले त छैन अनफोर्चुनेटली, तर जति हेभी छ त्यो क्राउन, त्यो सबै क्राउनको श्रेय मेरो अरू सिस्टर्सहरूलाई जान्छ, किनकि उहाँहरू नहुनुभएको थियो भने त कम्पिटिसनै हुँदैन थियो नि त। उहाँहरू हुनुहुन्न थियो भने त मैले आफूले आफूलाई पुस गरेर मेरो बेटर भर्सन बनाउँछु भन्ने थिएन नि त। मेरो कम्पिटिसन कहिले पनि मेरो 25जना अरू साथीसँग थिएन, दिदीबहिनीसँग थिएन, मेरो आफैसँग कम्पिटिसन थियो। To be a better version, आफूले चाहिँ कसरी म 100% दिएर आजभन्दा भोलि म राम्रो हुँ भन्ने म आफैसँग मेरो कम्पिटिसन चलिरहेको थियो। सो I think for मेरो अरू सिस्टर्स जसले हेरिराख्नु भएको छ, they have done amazing in life. यति ट्यालेन्टेड, यति इन्टेलिजेन्ट, यति अमेजिङ these human beings छ। सो उहाँहरू नभएको थियो भने आज यो क्राउन हामी चारजनाले लगाउँदा पनि लगाउँदैन थियौँ, एन्ड अल्सो our team.
अन्त्यमा अब तपाईँ मिस नेपालको हैसियतमा विश्वका विभिन्न प्रतियोगितामा पनि आफूले अब प्रतिनिधित्व जनाउनुहुन्छ।
हो,
नेपालको कुन विषयलाई चाहिँ विश्व मञ्चमा चाहिँ उठाउने विचार गरिरहनु भएको छ, कुन पक्षलाई लिएर जानुहुन्छ?
धेरै छ, मैले उठाउन मन लागेको कुरा त धेरै छ, तर अझै पनि हाम्रो ब्युटी विथ पर्पसको प्रोजेक्ट चाहिँ वेयर स्टिल फाइनलाइजिङ। हामी कुन ब्युटी विथ पर्पसको प्रोजेक्ट गर्ने भनेर चाहिँ that still discussion that Hidden Treasure team र हामी वेयर स्टिल अन्डरगोइङ। तर definitely something that would involve women and children is something हाम्रो देशलाई चाहिँ एकदमै धेरै चाहिएको छ, प्लस ग्लोबल इस्युमा पनि। त्यही भएर it's definitely gonna be something with women and children.
यो कुराकानीका लागि धन्यवाद अनि तपाईँलाई विश्व मञ्चमा जनाउने नेपालको प्रतिनिधित्वको लागि शुभकामना पनि।
Thank you so much. Thank you.
ईमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
मधेस केन्द्रित दलहरु मधेस मुद्दामा एकै ठाउँमा रहने लोसपा अध्यक्ष ठाकुरको जिकिर। कंग्रेस र कम्युनिस्टहरू संघीयताको पक्षमा नरहेको यादवको आरोप।
असार 10 गते नै आउनुपर्ने स्थानीय तहको बजेट 61 स्थानीय तहमा अझै आएन। सबै संवैधानिक व्यवस्थाको उल्लङ्घन गर्नेमा मधेसका स्थानीय तह अघि।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले मधेसी जननागरिकलाई भगाउने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। संघीय लोकतान्त्रिक मोर्चाले जनकपुर धाममा गरेको वर्तमान राजनीतिक अवस्था जनजागरण अभियानलाई सम्बोधन गर्दै उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले मधेसी नागरिकलाई भगाउने प्रयास हुँदा आफूहरू एक भएको बताउनुभयो। मधेसी राजनीतिक दलहरूको एउटै आवाज रहेको बताउँदै अलग अलग पार्टी भए पनि मधेसी मुद्दामा एकै ठाउँमा रहेको बताउनुभयो।
ये आवश्यकता है, हमारी आवश्यकता है। हमने चाहे आपस में जितना हम में जितना मतभेद हो, हम आपस में मिल बैठ कर उसको सेटल करेंगे, लेकिन एक हो के हमको लड़ने के लिए जो है यही आवाज़, यही सूचना आप लोगों को देने के लिए जो है हम लोग जो है इतने जगहों पर जो है कार्यक्रम किए हैं। और यही आश्वस्त करना चाहते हैं कि इस मामले में हम लोग जो है एक हैं और हम लोग अंतिम दम तक लड़ते रहेंगे।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले कंग्रेस र कम्युनिस्टहरू संघीयताको पक्षमा नरहेको आरोप लगाउनुभयो।
कांग्रेस और कम्युनिस्ट बहुत लोग वही बैकग्राउंड के हैं। कभी भी कांग्रेस संघीयता के पक्ष में नहीं रही, कभी भी नेपाली कांग्रेस गणतंत्र के पक्ष में नहीं रही। बहुदलीय प्रजातंत्र, संवैधानिक राजतंत्र कांग्रेस को मूल मंत्र यह न रहे, यह माला जपित रहे। कम्युनिस्ट पार्टी नेपाल में तो कम्युनिस्टे नहीं है वास्तव में कहू तो, न सिद्धांत में कम्युनिस्ट, न विचार में कम्युनिस्ट, न आदर्श में कम्युनिस्ट, न चरित्र के कम्युनिस्ट छे।
अध्यक्ष यादवले प्रदेश सरकारको अधिकार कानुन केही नरहेको भन्दै यस्तो सरकार हुन नसक्ने बताउनुभयो। आदिवासी जनजाति मधेसीहरू देशमा राज्यविहीन भएर बाँच्न बाध्य छन्। अध्यक्ष महतो राष्ट्रिय मुक्ति राष्ट्रिय नेपालका अध्यक्ष राजेन्द्र महतोले आदिवासी जनजाति मधेसीहरू देशमा राज्यविहीन भएर बाँच्न बाध्य भएको दावी गर्नुभयो।
तो बिगड़िए रहल है, हमरा मधेसी के अवस्था भी बिगड़ रहा है, सुधर न रहा है, बिगड़ रहा है, औरो बद से बदतर। 72 से पहले तका तका रहबो करे 72 के आंदोलन के बाद जब गोली चला के संविधान बना लेलक, तेकरा बाद तो विजय मुद्रा में नस्लवादी सब, यहाँ के खसवादी शासक सब पूरा विजय मुद्रा में।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रसेवक कर्मचारीले आफ्नो सेवा प्रवाहमा कुनै पनि कमजोरी हुन नदिन सचेत हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले राष्ट्रको सेवा प्रवाहमा समर्पित भएको हुनाले उनीहरूले आफ्नो सेवामा कमी हुन नदिने कुरालाई ध्यान दिनुपर्ने बताउनुभयो। निजामती सेवा विधेयक दिवसको अवसरमा आयोजित कार्यक्रम लगत्तै सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उहाँले राष्ट्रसेवक कर्मचारीको कामलाई प्रभावकारी बनाउन सरकारले अनुगमन र मूल्याङ्कनको परिपाटीलाई कडाइका साथ लागू गर्नुपर्ने बताउनुभयो। सुशासनलाई ध्यानमा राखेर काम गर्नुपर्ने भएकाले राष्ट्रसेवक कर्मचारीको निगरानी राज्यले कडाइका साथ गर्नुपर्ने पूर्व राष्ट्रपति भण्डारीको भनाइ छ।
भइरहँदा पनि कहिलेकाहीँ अब थोरै हुन्छ नि, अब एउटा रुखमा सबै सुन्तला पाक्दैनन् होइन, कहिलेकाहीँ झर्न पनि सक्छ। त्यसलाई त्यस्तो एउटा मुख्य चाहिँ मुख्य प्रवृत्तिकै रूपमा लिनु हुँदैन। कहिलेकाहीँ तपाईँले हरेक दिन नुहाउनुपर्छ सरसफाइको लागि होइन, अनुगमनहरू हुनुपर्छ, कामको मूल्याङ्कन हुनुपर्छ। त्यसलाई चाहिँ मुख्य प्रवृत्तिको रूपमा लिनु हुँदैन। तर थोरै पनि हामी राष्ट्र सेवामा समर्पित भएको हुनाले गर्दा थोरै पनि कमजोरी नहोस् भनेर निजामती क्षेत्रले सोच्नु राम्रो कुरा हो।
पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रसेवक कर्मचारीको योगदानलाई अवमूल्यन गर्ने काम पनि गर्न नहुने बताउनुभयो। असार 10 गते नै बजेट ल्याउनु पर्ने भए पनि अझै 61 स्थानीय तहले बजेट सार्वजनिक गर्न सकेका छैनन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार कुल 753 स्थानीय तहमध्ये 692 स्थानीय तहले हालसम्म बजेट सार्वजनिक गरी कार्यान्वयन गरेका छन्। बजेट पेश नभएका स्थानीय तहको संख्या 61 छ। मन्त्रालयका अनुसार कोशी प्रदेशका 5, मधेसका 40, बागमतीका 5 स्थानीय तहले हालसम्म बजेट प्रस्तुत गरेका छैनन्। राजनीतिक विवाद र स्थानीय समस्याका कारण ती स्थानीय तहले बजेट प्रस्तुत गर्न नसकेको पाइएको छ। गण्डकी प्रदेशका सबै स्थानीय तहले बजेट ल्याएका छन् भने लुम्बिनी प्रदेशका 7, कर्णाली प्रदेशका 3 र सुदूरपश्चिम प्रदेशको 1 स्थानीय तहले बजेट ल्याएको छैन। संवैधानिक व्यवस्था अनुसार हरेक वर्षको जेठ 15 गते संघीय सरकारले संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने गर्दछ। यस्तै असार 1 गते प्रदेश सरकारले र असार 10 गते स्थानीय तहले बजेट प्रस्तुत गर्ने व्यवस्था छ।
अब आर्थिक समाचार। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सञ्चारकर्मीलाई सरकारका नराम्रा कामहरूको आलोचना गर्दै राम्रा कामहरूलाई जनता समक्ष पुर्याउन आग्रह गर्नुभएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिक साधारण सभामा उहाँले सेजनसँग मन्त्री नेतालाई ल्याएर आफ्ना कुरा सुनाउने हैसियत रहेको बताउनुभयो। उहाँले सेजनले देशको अर्थतन्त्रको विकासमा विभिन्न विषयहरूमा सहयोग गर्दै आएको पनि बताउनुभयो।
कहिले पनि नघटोस्। सेजनले देशको अर्थतन्त्रको विकासमा विभिन्न विषयहरूमा विषयगत हिसाबले र कहिलेकाहीँ समय सन्दर्भसँग जोडिएर, जस्तो कि बजेटको बेलामा अरू त्यस्तै महत्त्वपूर्ण सन्दर्भमा जुन प्रकारका छलफलहरू अन्तर्क्रियाहरू आयोजना गर्छ, जस्तो प्रकारको फिडब्याक दिन्छ, यो क्रमलाई सेजनले निरन्तरता दियोस् भनेर म अपेक्षा गर्न चाहन्छु।
मन्त्री पौडेलले आर्थिक पत्रकारिताको महत्त्वमा जोड दिँदै मुलुकको अर्थतन्त्रलाई सबल बनाउन पत्रकारको भूमिका अपरिहार्य रहेको उल्लेख गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले केही हदसम्म कानुनी सुधार भए पनि कानुन कार्यान्वयन कमजोर हुँदा सोचे अनुरूप नतिजा प्राप्त गर्न नसकेको गुनासो गर्नुभयो। सभामुख देवराज घिमिरेले संसदीय प्रक्रिया र संघीय संसद सचिवालयमा एआईको उपयोगबारे अध्ययन भइरहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसद तथा समितिमा हुने भाषणलाई स्वचालित रूपमा स्पिच टु टेक्स्टमा रूपान्तरण गर्ने, अटोमेसन मार्फत समयमै काम सम्पन्न गर्ने र विधेयकसँग सम्बन्धित डेटा छिटो खोज्ने तथा विश्लेषण गर्ने काममा एआई निकै उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। यसले सांसदहरूलाई नीति निर्माणमा समयमै तथ्याङ्क र उपलब्ध गराउन मद्दत गर्ने उहाँको तर्क छ। नेपालको सन्दर्भमा पनि एआईले संसदीय सूचना प्रणालीलाई सुदृढ पार्न सक्नेमा दुई मत नरहेको उहाँले बताउनुभयो। जनताको गुनासो व्यवस्थापन विधेयकको प्रारम्भिक मूल्याङ्कन, नीतिगत निर्णयको प्रभाव विश्लेषण जस्ता कार्यलाई एआईबाट सरल बनाउन सकिने उहाँको विश्वास छ।
विश्वभर लोकप्रिय हुँदै गएको कृत्रिम बौद्धिकता अर्थात् एआई को विकास, प्रयोग र नियमन गर्ने नेपालमा आवश्यक नीतिगत तथा कानुनी व्यवस्थाको लागि प्रयत्नहरू भइरहेको बेला आयोजना गरिएको यस सम्मेलनको नीति निर्माणमा उल्लेखनीय सहयोग पुग्ने मैले अपेक्षा लिएको छु।
गलत सूचना, ह्याकिङ र डेटा सुरक्षाको चुनौतीलाई ध्यानमा राख्दै एआईको प्रयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। अब खेल समाचार। नेपाल खेलकुद पत्रकार मञ्चले स्पोर्ट्स अवार्डको 22औं संस्करणका लागि वर्षका उत्कृष्ट खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर मञ्चले उत्कृष्ट वर्ष खेलाडी पुरुष, महिला, युवा र प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको हो। चारै विधामा उत्कृष्ट 5-5 खेलाडी र प्रशिक्षक मनोनयनमा परेका छन्। उत्कृष्ट पुरुष वर्ष खेलाडीको मनोनयनमा क्रिकेटका दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल, खोखोका जनक चन्द, टेबल टेनिस खेलाडी स्ट्यान्डो श्रेष्ठ र उचुका विजय सिन्जाली छन्। महिला उत्कृष्ट वर्ष खेलाडीको मनोनयनमा करातेकी एरिका गुरुङ र एलिसा राजकोटी मगर, खोखोकी मानमती धामी, फुटबलकी रेखा पौडेल र भलिबलकी सलिना श्रेष्ठ छन्। यस्तै युवा वर्ष खेलाडीको मनोनयनमा क्रिकेट खेलाडी पूजा महतो, करातेकी अञ्जली महर्जन, बक्सिङकी स्वस्तिका तिरुवा, एथलेटिक्सका अजय विक र फुटसल खेलाडी समीर तामाङ रहेका छन्। उत्कृष्ट प्रशिक्षकको मनोनयनमा पारा तेक्वान्दोका कविराज नेगी, लामा करातेका कुशल श्रेष्ठ, क्रिकेटका महेश रिजाल, खोखोका लक्ष्मीनारायण वैद्य र बक्सिङका दीपक महर्जन पर्न सफल भएका छन्। मनोनयनमा परेका 5 जनाबाट अवार्डका दिन विजेता घोषणा हुने आयोजकले जनाएको छ। स्पोर्ट्स अवार्ड आउँदो भदौ 29 गते पोखरामा आयोजना हुँदैछ। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको ट्रफी टुर कोशी प्रदेशको विराटनगर किङ्सबाट सुरु गरिएको छ। पहिलोपल्ट ट्रफी टुर गर्न लागेको नेपाल क्रिकेट संघ क्यानले कोशीका विभिन्न स्थानमा पुर्याउँदै ट्रफी टुरको सुरुवात गरेको हो। फ्रेन्चाइज टोली Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्सका सहरमा ट्रफी टुर गरिँदैछ। दोस्रो संस्करणको एनपीएल आगामी पुस 1 देखि 27 गतेसम्म काठमाडौँमा हुनेछ। त्यसअघि विभिन्न ट्रफी टुर गर्दै फ्रेन्चाइज टोलीसँग समर्थकलाई जोड्ने काम गरिने क्यानले जनाएको छ। आजदेखि सुरु भएको ट्रफी टुर आगामी कार्तिक 23 गतेसम्म हुने क्यानले जनाएको छ। क्यानका सचिव तथा एनपीएल गभर्निङ काउन्सिलका प्रमुख पारस खड्काले पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म ट्रफी पुग्ने बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
एमाले विधान महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमाथिको समूहगत छलफल सकियो। कर्ण थापालाई फरक मत राख्न रोक, ओली प्रवृत्तिमाथि उठेन आवाज।
पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोक्ने कंग्रेस सभापति देउवाको टिप्पणी। संघदेखि प्रदेशसम्म मन्त्री फेरबदल नहुने प्रश्न।
सहकारीको मूल समस्या कंग्रेस र एमालेमा रहेको माओवादी अध्यक्ष दाहालको तर्क। कुनै पनि क्षेत्रमा संरचनात्मक परिवर्तन नआएको जिकिर।
वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गर्दै मनाइयो इन्द्रजात्रा। जात्रा हेर्न राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको उपस्थिति। अस्ट्रेलियामा पहिलो पटक मनाइयो इन्द्रजात्रा।
अमेरिकाको जर्जिया स्थित हुन्डाई कारखानामा अमेरिकी अध्यागमनको छापा। सयौं दक्षिण कोरियाली नागरिक पक्राउ। कोरियाद्वारा गम्भीर चासोसँगै दुःख व्यक्त।
र स्पोर्ट्स अवार्डको 22औं संस्करणका लागि वर्षका उत्कृष्ट खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक। उत्कृष्टलाई भदौ 29 गते अवार्ड दिइने।
हवस् त, अहिलेलाई ईमेज समाचार सकियो। ईमेज समाचार तपाईँले imagekhabar.com पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। ईमेज च्यानल हेर्दै रहनुहोला।
नमस्ते।
नमस्कार।
इमेज न्युजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।